नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। कार्यक्रम निर्माण सरकारमा हामी निर्माण क्षेत्रमा देखिने समस्या र चुनौतीका विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम निर्माण सरकारमा हामीले सहरदेखि सुदूरसम्मका विकास र पूर्वाधार सम्बन्धी विषयवस्तुहरू समेट्ने गरेका छौँ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। मुगलिन पोखरा सडक आयोजना अन्तर्गतको आबु खैरनी जामुने सडक खण्ड समयमै निर्माण नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। सन् 2024 सम्म निर्माण सम्पन्न गरिसक्ने भन्दै चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले ठेक्का लिएको सडकको प्रगति अहिलेसम्म 3.45% मात्रै रहेको छ। सन् 2021 को अप्रिलबाट चिनिया कम्पनीले काम थाले पनि त्यसले गति लिन सकेको छैन। सहकर्मी विनोद श्रेष्ठको सहयोगमा तयार पारिएको रिपोर्ट।
मुगलिन पोखरा सडक आयोजना अन्तर्गतको आबु खैरिनी जामुने सडक खण्ड निर्माणमा ढिलाइ हुँदा सडक वरपरका बासिन्दा सास्ती बिहोर्न बाध्य छन्। स्थानीयमा धुलो धुवाका कारण विभिन्न रोग देखिन थालेको छ। बालबालिकालाई धुवाँ धुलोबाट कसरी जोगाउने भन्ने चिन्ता समेत उनीहरूमा छ।
यहाँका कर्मचारीहरू छन्, अब पानी हाल्न के अरे लिएर आएको टिप्परहरू उनीहरूलाई पानी हाल्नु भन्दाखेरि पानी हाल्दैनन् उनीहरूले। अब हामी सधैँ के अरे आफ्नो साधन लिएर के अरे कम्पनीमा गएर कति धाउनु, गएर एकछिन करायो करायो अनि त्यहाँबाट ल आउँछु भन्छ कराउन्जेल, अनि त्यहाँबाट कराउँदा अनि एकछिनपछि आयो, त्यहाँबाट आउँदै आउँदैन उनीहरू। त्यसैले गर्दाखेरि नि हामीहरूको बच्चाहरू यहाँ दिनदिनै बिमार भइरहेछ, ठुलै मान्छे बिमार भइरहेछ। यो समस्या कसरी समाधान गर्ने हो, हजुरहरूले यसो के अरे गरेर भनिदिनु पर्ने भयो के।
निर्माण कम्पनीले सडक निर्माणमा देखाएको लापरवाहीका कारण आफ्नो घर समेत जोखिममा परेको सडक प्रभावितहरूको गुनासो छ।
हामीलाई त अहिले समस्या छ, अब यताबाट बाटो नि बनाइदिएको छैन, यहाँ भत्किएर गइरह। अनि यहाँ टोइलेटको सेफ्टी ट्याङ्की नि नजिकै पुगेछ। हामी अस्ति चौकीमा गएर नि गुनासो गऱ्यौँ, अनि सरहरू आउनुभयो, यहाँ हेरेर यसो सरजमिनहरू गरेर मजुल्का उठाएर निवेदनहरू लेखेर त लानुभएछ के अरे। अब अहिलेसम्म हेर्न नि आउनु भएको छैन। यो सडक बिगाबाट आउँछ, हाकिमहरू इन्जिनियरहरू हेर्न आउँछ भनेर भन्नुभएको थियो, अनि अहिलेसम्म आइपुगेको छैन। अनि यहाँ काम गरिदिन नि आएको छैन।
गाह्रो छ नि बाबु, त्यहाँबाट उँधो सबै फुट्या, सबै फुट्या। त्यसरी मैले तिर्पलले छोपेर राखेको कारण त्यही हो। अहिले दिनमा चाहिँ त्यो तिर्पल उघारिदिएको, सबै झाँतो फुट्या।
हामीलाई अब केही सहयोगहरू पायो भने हामी, किनभने अलि पछाडि पछाडि अरूको छ, अनि अन्त किन्न नसकिने।
ऊ यतापट्टिबाट नि ऊ टोइलेट पुगिसक्यो।
सडकमा भएका खाल्टाखुल्टीले सवारी आवत जावतमा समस्या परेको छ। सडक समयमा नबन्दा सडकमा खटिने प्रहरी र सवारी चालकहरू समेत मारमा परेका छन्।
सडकको टोली हुन्छ, दुईजना दुईजना बस्नुहुन्छ उहाँ के अरे बाटो खनेको ठाउँमा, अनि प्लस हामी पनि आउँछौँ। आएर हामीले त्यसरी दुईजना टोली आएर हामीले व्यवस्थापन मिलाइराखेका छौँ। एकचोटि खन्न लागिसकेपछि हामीले त्यो के अरे धेरै धेरै नै समयसम्म के अरे लगाएर हामीले बाटो उ गर्न दिँदैनौँ। जब एक लट खनिसकेपछि एक लट गाडी कटाउँछौँ, त्यसपछि फेरि अर्को लट अर्को लट लट गरी गरी हामीले जे होस् प्यासेन्जरलाई र चालकलाई हैरानी हुने गरी हामीले चाहिँ काम गर्न दिएका छैनौँ। र विशेष अहिले भनेको यो बर्खाको कारणले गर्दा काम चाहिँ रोकिएको छ, काम रोकिएको छ। कतापय यो सडकभन्दा तलपट्टिबाट त्यो वाल उठाउने काम भइरहेको छ, त्यसले चाहिँ खासै त्यति असर पारिरहेको छैन। त्यही एउटै मात्रै कुरो अलिकति निर्माण भएको कारणले गर्दा धुवाँ धुलोको अलिक समस्या छ।
समस्या छ।
धुवाँ धुलोले गर्दाखेरि स्थानीयदेखि लिएर हामी प्रहरी सबैलाई चाहिँ अलिकति शास्तिको कारण नै त्यही नै छ।
अब बाटोको अवस्था अब हजुरलाई सबैलाई यथावत भएको कुरा, अहिले बाटो सघाउनुले गर्दाखेरि बाटो एकदम यो खाल्टाङ खुल्ने समस्या धेरै छ। अब यसले गर्दाखेरि हामी समयमा पुग्न पाइँदैन, सकिँदैन, फर्किने बेलामा समयमा फर्किन सकिँदैन। अब बुढाबुढी आधा कुनै बेला बिरामीहरूलाई पनि गाह्रो छ बाटोलाई। जतिसक्दो यो बाटो बनाउन ढिलो भए पनि खाल्टाहरू यसको अलिकति मेन्टेन गरेर यो खाल्टाहरूलाई सम्म गराइदिएदेखि यो बाटो आवाजावाको लागि अलिक सुविधा हुन्थ्यो कि भन्ने लाग्छ।
नेपाली निर्माण व्यवसायीहरूलाई उपेक्षा गर्दै विदेशी दातृ निकायको ऋण सहयोगमा आयोजनाहरू विदेशी निर्माण कम्पनीलाई सुम्पिँदा सडक नबन्नुको उदाहरण आबु खैरिने जामुने सडक भएको नेपाली निर्माण व्यवसायी महासंघको आरोप छ।
निर्माण व्यवसायी भन्नको लागि पनि एउटा निर्माण व्यवसायी सङ्घ महासङ्घको एउटा महासचिव जस्तो गरिमामय पदमा बसेर मैले त्यो बाटो जुन यात्रा गरेँ, मैले त्यसलाई हेर्दाखेरि एउटा आफैमाथि आत्मग्लानी भएर आयो। त्यसले गर्दाखेरि हामीले त्यो दिनदेखिबाट मैले हाम्रा केही कार्यक्रमहरूमा र यस्ता सञ्चार माध्यमहरूमा पनि हामीले यो कुराहरूलाई उजागर गर्दै गयौँ र जुन बेला हामीले त्यो बाटो पार गर्दै गर्दाखेरि तपाईँको त्यहाँनिर नवलपरासी पूर्व, नवलपुर पूर्व, नवलपरासीको पश्चिमपट्टि भेग र रूपन्देहीदेखि लिएर नेपालको अधिकांश पश्चिम भेग जाने बाटोको एउटा दुर्दशा जसरी बन्यो, त्यही कारणले गर्दाखेरि हामीले विभिन्न समयमा हामीले वर्ल्ड ब्याङ्क, एडिबीहरूलाई चाहिँ का कार्यालयहरूलाई हामीले यहाँबाट पत्राचार पनि गरेको, विभिन्न चरणमा उहाँहरूलाई पत्राचार गरेका छौँ। उहाँहरूले के भन्नुहुन्छ भनेदेखि उहाँहरूले विभिन्न यो दातृ निकायहरूको एउटा गाइडलाइन छ, त्यो गाइडलाइनको आधारमा चाहिँ बोलपत्र प्रकाशित गर्नुपर्छ। नेपालका हिजो जो सत्तामा हुनुहुन्थ्यो, जसले जो जो सत्तामा बस्नुभयो उहाँहरूले गएर यो ऋण सम्झौता अथवा अनुदान सम्झौता होस्, जे जुनसुकै सम्झौतामा भएर पनि उहाँहरूले चाहिँ नेपालमा यति पैसा ऋण दिन्छौँ अथवा यति पैसा अनुदान दिन्छौँ भनेर उहाँहरूले अन्धाधुन्द रूपमा चाहिँ यो काम भोलि कसरी हुन्छ, कसरी गर्ने भनेर एउटा यसलाई चाहिँ योजना नबनाइकन उहाँहरूले चाहिँ एउटा त्यो बेलाको आफ्नो ऋण त्यो कागजमा एउटा सही गर्ने सम्झौतामा सही गरेको अवस्थाले गर्दाखेरि आज यो दुर्दशा निम्तिएको भन्ने कुरा चाहिँ जुन यो आयोजना निर्देशनालय छ, एडिबीको आयोजना निर्देशनालय छ, उहाँहरूले पनि हामीलाई जानकारी दिनुभएको छ। हामीले भौतिक सचिवज्यूलाई पनि हामीले यो कुरा जानकारी गरायौँ र भौतिक जुन यो सडक विभागको डिजी साहबलाई पनि हामीले यो कुरा जानकारी गरायौँ र यसको उहाँहरूसँग हामीले अहिले तत्काल एउटा त्यो बाटो हो भनेदेखि अर्को बाटो भनेको मुगलिनदेखि पोखरासम्मको बाटो अहिले त्यस्तै अविगत छ र अर्को कुरा यो सिराहा जिल्लाको कञ्चनपुरदेखि धनुषाको कमलासम्मको रोडको हालत त्यस्तै छ। अब यस्तै गरेर अर्को पूर्व काकरभिट्टादेखि त्यहाँबाट पनि यतापट्टि बाटो त्यस्तै गर्ने गरेर अहिले टेन्डरहरू प्रकाशित भएका छन्। हामीले नेपाल सरकारलाई नभए पनि एडिबीका विभिन्न निकायहरूमा हामीले महासङ्घले पत्राचार पनि गर्यो र उहाँहरूले यसलाई अहिले सच्याउने कोसिस गर्नुभएको छैन। त्यही पनि हामीले बारम्बार उहाँहरूसँग घचघच्याउने कोसिस हामीले गरेका छौँ र हामीले उहाँहरूलाई एउटा थ्रिटेन पनि दिएको छौँ उहाँहरूलाई, यही बाटोहरू जस्तो भोलि त्यो बाटोको हविगत भयो भनेदेखि तपाईँहरूलाई हामी छोड्दैनौँ। यो नेपालीले तपाईँ यो ऋण पनि बोक्ने, नेपालीले ऋण बोक्ने र नेपालीले यो बाटोको दुर्दशा पनि भोग्नुपर्ने।
एसियाली विकास बैंकको 6 अर्ब 21 करोड 31 लाख 13 हजार ऋण सहयोगमा 41.45 किलोमिटर सडक विस्तार भइरहेको हो। सडक 2024 अप्रेलमा निर्माण सक्नुपर्ने भए पनि अहिलेको गतिले त्यो समयमा आधा काम पनि नहुने देखिन्छ। ठूला सडक आयोजना स्वदेशी दक्ष निर्माण व्यवसायी भन्दा विदेशीलाई दिने कार्यले धेरै राष्ट्रिय गौरवका आयोजना अलपत्र परेका छन्। सडक पूर्वाधारमा पनि त्यस्तै अवस्था छ। वनले समयमा रुख नकाट्ने, विद्युतका पोल हटाउन पहल नहुने कारणले पनि सडक निर्माणमा ढिलाइ भइरहेको छ। निर्माण अवधि लम्बिँदा विदेशी ऋण बढेको छ भने सर्वसाधारणले पनि उत्तिकै शास्ति बिहोर्नु परेको छ।
विदेशी दातृ निकायको सहयोगमा बन्दै गरेको आयोजनाहरूको काम सुस्त भइरहेका बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नेताको नाम लिएर विकास निर्माणमा व्यथिति निम्त्याउने निर्माण व्यवसायीहरूलाई तह लगाउने चेतावनी दिएका छन्। एक रिपोर्ट।
सोमबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले नेताको नाम लिएर निर्माण क्षेत्रमा दादागिरी गर्दै विकास निर्माणका काममा बेथिति ल्याउने व्यवसायीहरूलाई तह लगाउने चेतावनी दिएका छन्। काममा अवरोध सृजना गरेमा नछोड्ने बताएका हुन्।
त्यस्ता चाहिँ त्रुटि गर्ने कोहीले पनि छोड्ने अवस्था हुँदैन, जो जताको भए पनि हो। तर समस्या छ, बेथिति छ, कोही कसको कोही कसको भन्ने यो देशमा चाहिँ विभिन्न नेताहरूको खोल ओढेर चाहिँ ठेकेदारहरूको बेथिति छ। हामी त्यसलाई खोजी गर्दैछौँ, बिस्तारै चाहिँ हामी ठिक पार्छौँ, तर योलाई ठिक पार्छौँ त्यति जोखो हुनु सबै चाहिँ। र चाहिँ वैकल्पिक सहायक राजमार्ग क्याबिनेटले निर्णय गरिसकेका छ, त्यसमा बेथिति छ। गल्लीको बाटो पनि वैकल्पिक सहायक राजमार्गमा छ, तर सहायक राजमार्ग पनि छन् त्यसमा। अब तत्कालका लागि जे जे भए पनि हामी कार्यान्वयन गर्छौँ। भोलिको दिनमा कम्तीमा वैकल्पिक सहायक राजमार्गको एउटा मापदण्ड बनाएर हामी कार्यान्वयनतिर योजना हाल्ने चाहिँ हामी प्रतिबद्ध छौँ।
नेकपा एमालेकी सांसद विद्या भट्टराईले विकास निर्माणमा तहगत समन्वयको अभावमा तीनै तहमा आफ्नो क्षेत्र अधिकार छैन भनेर पन्छिन संघीयताले सजिलो बनाएको बताएकी छिन्।
अन्तर्तह संयोजनको कुरा अहिले पनि अभाव छ र अहिले त यस्तो सजिलो भएको छ हामीलाई, यो सङ्घको होइन भनेर सङ्घ पन्छिने, यो प्रदेशको होइन भनेर प्रदेश पन्छिने, यो स्थानीयको होइन भनेर स्थानीय पन्छिने, पन्छिनका लागि सङ्घीयता असाध्यै सजिलो भएको छ भन्ने म ठान्छु। त्यसले गर्दा मलाई लाग्छ सङ्घीयताले हामीलाई जिम्मेवार बनाउनु पर्ने हो, तर हामी गैर जिम्मेवार बन्नका लागि यसले ठाउँ दिएको छ भन्ने मैले ठानेको छु। यो हामी सबैले यदि यसरी गयौँ भने मलाई लाग्छ हाम्रो सिस्टममाथि नै प्रश्न उठ्छ, सिस्टममाथि प्रश्न उठ्ने गरी हामी जानु हुँदैन भन्ने मेरो सुझाव छ। भाडा दरको कुरा के हो भन्दा तपाईँले भन्नुभयो जस्तो स्वचालित ढङ्गले निर्धारण, हामीले स्वचालित छोडिदिएका छौँ भन्नुभयो, स्वचालित छ भन्नुभयो, स्वचालित छ होइन स्वच्छन्द छ भन्छु म। अहिले पनि स्वच्छन्द छ, स्वचालित र स्वच्छन्द फरक कुरा हो। किन भन्दा हामी भाडा वृद्धि भइसके पछाडि बढाउने कुरामा जति सहज हिसाबले बढाउँछौँ, घटाउने कुरामा चाहिँ फेरि के छ, फेरि त्यसमा चाहिँ एउटा खालको रिजिडिटी छ। यसलाई चाहिँ सरकारले नियमन गर्न जरुरी छ र आज यो पब्लिकले प्रश्न गरिरहेछ, खास गरी सरकारले जुन खालको भाडा दरमा एक खालको दर चाहिँ जुन दर निर्धारण गरेको छ त्यो निर्धारण गरेको दर लागू भएको छैन। त्यो लागू गराउने दायित्व फेरि पनि कसको भन्दा सरकारको हो। त्यो सरकारले निर्वाह गर्नुपर्ने दायित्वलाई चाहिँ निर्वाह गरोस् भन्ने कुरा फेरि म यहाँ।
नेपाली कंग्रेसका सांसद सञ्जय गौतमले संघीयता आएसँगै स्थानीय सरकारले डोजर आतंक मचाएको कारण सडकमा ठूलो समस्या भोगेको बताए।
हामीले संविधान निर्माण गरिसकेपछि जुन स्थानीय सरकारहरू निर्माण गऱ्यौँ, यसले जुन एउटा खालको विकासको गति देखिन्छ गाउँघरमा, त्यसले पनि के भने यो शाखा सडकहरू जुन आज निर्माण भइरहेको छ, डोजर आतङ्क छ, जुन किसिमले हाम्रो आवश्यकताले पनि त्यसलाई निम्त्याइरहेको छ, त्यसले गर्दाखेरि एउटा समस्या, ठुलो समस्या हामीले आज भएको छौँ। त्यो अघि प्रस्तुत गर्दाखेरि पनि।
नारायणगढ बुटवल र मुगलिन पोखरा सडक निर्माणमा भएको ढिला सुस्तीप्रति संसदीय विकास तथा प्रविधि विकासको चासोलाई नेपाल निर्माण व्यवसायी महासंघले स्वागत गरेको छ भने नेपालका पूर्वाधार निर्माणमा नेपाली व्यवसायीको पनि सहभागिता हुने गरी ठेक्का लगाउने नीति बनाउन आह्वान गरेको छ।
संसदीय समितिले पूर्वाधार विकासमा चासो देखाउनु चाहिँ एकदमै राम्रो कुरा हो र संसदीय समितिले सबै किसिमका पूर्वाधारहरूको निर्माणमा चाहिँ चासो देखाउँछ। अहिले ठुला आयोजनाहरू चाहिँ विदेशी निर्माण कम्पनीलाई मात्रै प्राप्त हुने गरेर आयोजनाहरू डिजाइन भएको छ र अधिकांश ठुला आयोजनाहरू चाहिँ विदेशी निर्माण कम्पनीहरूको हातमा गएको छ। त्यसमा पनि विशेष गरेर धेरै चिनिया निर्माण कम्पनीहरू र केही भारतीय निर्माण कम्पनीहरूसँग चाहिँ ठुला ठुला आयोजनाहरू छ। अब यो समग्रमा हेर्ने हो भने नेपालको निर्माण कार्यमा विदेशी निर्माण कम्पनीले गरेको निर्माण कार्यभन्दा नेपाली निर्माण कम्पनीहरूले गरेको निर्माण कार्य नै बढी गुणस्तरीय र कम समयमा सम्पन्न भएको उदाहरणहरू छ। अब मुगलिन नारायणघाट सडक जुन एकदमै जोखिमपूर्ण सडक थियो, जुन एकदमै साँघुरो र एकदमै बढी सवारीको चाप भएको सडक थियो, ती सडकहरू पनि नेपाली निर्माण कम्पनीहरूले विदेशी निर्माण कम्पनीले गरेको अहिलेको प्र्याक्टिसभन्दा चाहिँ धेरै स्तरीय र एकदमै उपयुक्त समयमा सम्पन्न गरेको छ। हुलाकीकै कुरा गर्नुहुन्छ भने हिजो विदेशी भारतीय निर्माण कम्पनीहरूले अल्पत्र पारेको आयोजनाहरू अहिले नेपाली निर्माण कम्पनीहरूले काम गर्दाखेरि धेरै तदारुकता साथ काम भइरहेको छ। अधिकांश निर्माणको कामहरू निर्माण कम्पनीको हेलचक्राइले चाहिँ ढिलो भएको हुँदैन। यो हाम्रो सार्वजनिक खरिद ऐन नियमावलीकै कारणले गर्दाखेरि र विभिन्न मन्त्रालयहरूमा चाहिँ समन्वयको अभावको कारणले गर्दाखेरि, विशेष गरेर बजेटको व्यवस्थापनले गर्दाखेरि नै निर्माण कामहरू समयमा सम्पन्न हुँदैन। अब विदेशी निर्माण व्यवसायीहरू, निर्माण कम्पनीहरूले चाहिँ के गर्छ भन्दाखेरि कामभन्दा पनि उहाँहरूले चाहिँ बढी क्षतिपूर्ति दाबी गर्ने, क्लेम गर्ने र हाम्रो नेपाली आयोजना प्रमुखहरू चाहिँ यो क्षतिपूर्ति डकुमेन्टेसनमा चाहिँ अलिक कमजोर हुने र विदेशी आयोजनाहरू चाहिँ त्यसमा अलिकति बलियो हुने, उनीहरूलाई इन्टरनेसनल प्र्याक्टिस पनि हुने र कहाँबाट दाबी गरेर पैसा लिन सकिन्छ भन्ने उहाँहरूलाई बढी ज्ञान हुने र उहाँहरूको उद्देश्य पनि काम गरेर भन्दा पनि दाबी भुक्तानीबाट चाहिँ बढी, क्लेमहरूबाट चाहिँ बढी प्राप्ति गर्ने हुन्छ। त्यसले गर्दाखेरि विदेशी निर्माण कम्पनीहरूले चाहिँ दाबी गर्ने र आयोजनाहरू लम्ब्याउने र त्यसमा चाहिँ मूल्य अभिवृद्धि लिने, यो जुन बढेको मूल्य लिने परिपाटी छ, त्यसले गर्दाखेरि विदेशी निर्माण कम्पनीहरूले चाहिँ कामभन्दा पनि उहाँहरूलाई यो देशको माया हुँदैन। हामी नेपाली निर्माण कम्पनीहरू चाहिँ अझ विदेशी निर्माण कम्पनीभन्दा बढी जिम्मेवार हुन्छ। 100% त म भन्दिनँ, बढी नेपाली निर्माण कम्पनीहरू बढी जिम्मेवार हुन्छ। ऊ यही ठाउँको हुन्छ र उसलाई यो देशको पनि माया हुन्छ, त्यो आयोजनाको पनि माया हुन्छ र भोलि ऊ अझ बढी जिम्मेवार पनि हुन्छ। काउन्टेबल हुने भएको भएर नेपाली निर्माण कम्पनीहरूले चाहिँ विदेशी निर्माण कम्पनीको भन्दा बढी जिम्मेवार भएर बढी गुणस्तरीय र बढी टाइमली चाहिँ काम सम्पन्न गरेको हुन्छ। अब केही निर्माण कम्पनीहरू चाहिँ विभिन्न हिजोको दिनमा विभिन्न बहाना बनाएर काम नगरेको अवस्था पनि थियो। हिजो चाहिँ सरकारले बजेटको व्यवस्थापन जुन गर्नुपर्ने बजेट व्यवस्थापन नगर्ने, एउटा कुनै 25 करोडको आयोजना छ भने 2, 3, 4, 5 करोड बजेट व्यवस्थापन गरेर आयोजना सुरुवात गर्ने र निर्माण कम्पनीले त्यो निर्माणको काम हात पारेपछि 20% मोबिलाइजेसन लिने र केही रकमको चाहिँ बिल पेस गरिदिने, त्यो बिलको भुक्तानी सरकारले सरकारी आयोजनाले चाहिँ बजेट नभएको कारणले गर्न नसकेको हुँदाखेरि त्यो मोबिलाइजेसनको रकमको चाहिँ दुरुपयोग भएको हिजो थियो। तर आजको दिनमा त्यस्तो छैन। आजको दिनमा चाहिँ सरकारी कार्यालय पनि बढी जिम्मेवार भएर मोबिलाइजेसनको कसरी युटिलाइज भएको छ, त्यसको व्यवस्थापन भएको छ कि छैन भन्ने कुराहरू सबै हेरेर व्यवस्थापन भएको छैन तुरुन्तै मोबिलाइजेसन खिच्ने पनि चलन छ। हिजो त्यो थिएन भन्दाखेरि अहिले सरकारी तर्फबाट पनि बढी जिम्मेवार भएर आएको छ र निर्माण कम्पनी त बढी जिम्मेवार हुन्छ नै, किन भन्दाखेरि उसले काम ढिलो गर्नु भनेको उसको ओभरहेड बढ्ने हो र उसको खर्च बढ्ने हो र उसलाई नोक्सानी हुने हो।
बैठकमा अधिकांश सांसदहरूले विकास निर्माणको काममा तिनै तहले समन्वय गरेर काम नगरेको बताएका छन्। सरकारी निकायको समन्वय अभावमा कतिपय योजना अलपत्र भएको निर्माण व्यवसायीहरूले बताएका छन्। समयमै निर्माण सक्न सरकारवाला जिम्मेवार बन्न आवश्यक छ।
अब लागौँ आजको अर्को विषयतर्फ। सरकारी संयन्त्रले पर्याप्त अध्ययन बिना सडक निर्माण कार्य सुरु गर्दा लुम्बिनी प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको झुम्सा चरङ्गे सडक निर्माण कार्य अलपत्र परेको छ। एक रिपोर्ट।
2 वर्षमा सक्ने गरी सिद्धबाबा सडकको विकल्पको रूपमा निर्माण थालिएको झुम्सा चरङ्गे सडक अहिलेसम्म पनि निर्माण सम्पन्न हुन नसक्दा स्थानीयहरू समस्यामा परेका छन्। सडक खनेका कारण कतिपय जमिन भासिएको र पहिरो जाने गरेको स्थानीयहरूको गुनासो छ।
सिद्धबाबाको बाटो किन भनेपछि अब यस्तो भयो, अब र दिनरात पहिरो जाने, अब हिउँदमा पनि ल हेर्नुहोस् कति ढुङ्गा खस्ने, कतिपयको ज्यान गयो, कतिपय मोटरसाइकल चाहिँ उछटियो। त्यही गर्दाखेरि हामीले सोचेको थियौँ यो बाटो यस्तो अब आउँछ अरे आउँछ अरे भन्दा हामीले धेरै नै खुसी मानेको थियौँ। अब भन्दाखेरि अब 2-3 साल बिति गयो, अब ल आउने कुरै भएन, अब आज आउला भोलि आउला गर्दा गर्दा त्यत्तिकै नै भएछ। सजिलो धेरै नै खुसी। हामी त्यो बाटो खुल्यो भने हामीलाई किन सर्टकट गइन्छ, सर्टकट बाटो हामीलाई पहिरोले चाप्ला भन्न परेन होइन। बाटोघाटो अब पहाडको कोही बेला पहिरो जाला त्यो त अर्कै कुरो हो, त्यो त माटो झर्ला अरे, त्यो त सिधै डाइरेक्ट पहिरो जाने ठाउँ त छैन यो त।
चुरे क्षेत्रको सम्भाव्यता अध्ययन बिना सडक खन्दा, चुरेमा सडक बनाउने तरिका नमिल्दा र टुक्रे बजेट विनियोजन हुँदा लुम्बिनी प्रदेश सरकारले सडक निर्माणको कामलाई गति दिन नसकेको गुनासो स्थानीयले गर्दै आएका छन्।
अहिले 5 वर्ष पुरा भयो बाटो बनाउन लाग्यो, अब बनाउँदैछ। खोला नाला पुल बन्दैछ, ठाउँ ठाउँमा पुल पनि बनाइसकेका छन्। बोक्न त पाहाडको ठाउँ हो, बोकिरहेको छ, नबोक्ने त कुरै भएन, बोक्दैछ, बनाउँदैछ।
5 वर्षको अवधिसम्म पनि सडक निर्माण पूरा नहुँदा स्थानीय दुखी छन्। काम मन्द गतिमा चल्दा मृत्यु मार्गको रूपमा रहेको सिद्धार्थ राजमार्गको बुटौल पाल्पा सडक खण्डको सिद्ध बाबा क्षेत्रले नागरिकलाई पिरोल्ने गरेको छ।
वडा नम्बर 3 मा चाहिँ अहिले के भइरहेछ भन्दाखेरि बाटोको अहिले सुधार त अहिले अलिकति निकालिरहेछ होइन, तर कहिलेसम्म समस्याको समाधान हुन्छ फिक्स थाहा छैन। अझै पनि बर्खामा पनि अब गर्न त गरिरहेछन् तर फिक्स छैन, अझै पनि बर्खामा चल्छ कि चल्दैन भन्ने। अनि त्यो हिसाबले गर्दाखेरि अलिकता यो मेसिनहरू लगाउँदाखेरि पनि अब अलिकता अलिकता गर्दा गर्दै थोरै अलि धेरै अलि धेरै गर्दा गर्दै हल्का जमिन पनि धसिरहेछ कि धेरै ठाउँमा त्यस्तो भइरहेछ। हाम्रै जग्गा जमिन पनि दबिरहेछ होइन। त्यो समस्याले गर्दाखेरि अलिकता त हो। पानी मुहानमा चाहिँ त्यस्तो समस्या छैन अहिलेसम्मलाई है, त्यो पानी मुहानमा समस्या छैन। अब तपाईँको यो बाटो चाहिँ अब यो बाटो पनि चाँडै बन्ने भन्दा भन्दै अब लगभग भइसक्यो। अब त्यहाँसम्म चाहिँ राम्रै चाँडै नै गरेर आयो।
सडक पूर्वाधार कार्यालय पाल्पाका अनुसार सडक निर्माणको क्रममा कमजोर भूगोलको आकलन नगरिँदा वर्षेनी पहिरोको समस्या थपिँदै गएको छ। पहिरोको समाधान अहिलेसम्म नहुँदा निर्माणले गति लिन नसकेको कार्यालयको भनाइ छ।
पाल्पाले जुम्सादेखि चौकी भन्ज्याङसम्मको खण्ड करिब 8.5 किलोमिटरको खण्ड यहाँबाट हामीले रेखदेख अनुगमन गर्छौँ। अब त्यहाँ चाहिँ ठेक्का भइरहेछ, काम पनि भइरहेछ। गत सालको पनि काम गर्यो, स्ट्रक्चर लगायो, चुरे क्षेत्र छ, पहिरो जान्छ, वाले भत्किने त्यस्तो समस्या छ। अहिले पनि स्ट्रक्चर लगाएको छौँ। अब के हो के हो भन्न पनि चुरे क्षेत्र पहिरो जति पन्छायो फेरि पहिरो आउने, पन्छायो पहिरो आउने। अब यसको समाधान खासै त्यस्तो देखिएको छैन। यो सडक सुरु भएको मलाई लाग्छ 5 वर्ष जस्तो लाग्यो भयो। म यहाँ आएर 2.5 वर्षदेखि पनि म त्यही हेरिरहेको छु कि त्यही पहिरो जाने समस्या अहिले पनि देखिएकै छ।
भूगोलको विषयमा सम्भाव्यता अध्ययन बिना चुरे पहाडमा निर्माण थालिनु, मेसिनको प्रयोग हुनु जस्ता कारणले सरकारको लगानीले सार्थकता पाउन सक्ने अवस्था कम रहेको स्थानीयको गुनासो छ।
निर्माण आयोजना अलपत्र हुँदा निर्माण पक्षलाई मात्र दोषी देख्ने परिपाटी छ, तर यो सडक निर्माणमा सरकारी पक्षबाट भएको कमी कमजोरी नजरअन्दाज गर्न सकिँदैन। यसतर्फ सम्बन्धित सबै सरकारवाला जिम्मेवार बन्न आवश्यक छ। हस्त आजको निर्माण सरोकार यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।